हजुर सम्पूर्णमा पुनः पनि दर्शन नमस्ते गराउन चाहन्छु। दरबार गाउँपालिका वार्ड नम्बर 6 भलाइचोर तथा माछपोखरीको बिचमा रहेको यस
श्री शिशु कल्याण बाल विकास विद्यालय।
जीर्ण बनेको जस्तो देखेर म सानो क्लिप बनाउन गइरहेको छु। ल हेरौँ के कस्तो अवस्था रहेछ यस विद्यालयको। गाउँबाट बसाइसराई सहरीतर्फ बढ्दै गर्दा र सरकारी स्कुलभन्दा पनि प्राइभेट बोर्डिङतर्फ सबैको रुचि रहेको कारणले यति राम्रा सरकारी विद्यालयहरू जीर्ण बनेको अवस्था देख्न सकिन्छ। तर 15-20 वर्ष पहिलेसम्म यहाँ दर्जनौँ विद्यार्थीहरू अध्ययनरत थिए र यो ग्राउन्ड भनौँ एकदमै चिल्लो चिल्लो हुने गर्दथ्यो। अहिलेको अवस्था हेर्न सक्नुहुन्छ, जताकतै घाँस झारपातले घेरिसकेको अवस्था छ। जहाँ तक यहाँ केवल एक या दुई विद्यार्थी मात्रै आउने गरेको भन्ने मैले खबर पनि पाएको थिएँ। विद्यालय एकदमै राम्रो अवस्थामा, तर यहाँ पढ्न आउने विद्यार्थीहरूको कमीले गर्दा सुनसान बनेको जस्तो देख्न सकिन्छ। हामीहरूले पढ्दा भनौँ 40, 35, 30-35 वर्ष पहिले यहाँ पनि यसरी पक्का विद्यालयहरू थिएनन्। अहिले यति राम्रो विद्यालयको व्यवस्था हुँदाहुँदै पनि पढ्ने स्टुडेन्टहरू नभएको अवस्था। यति राम्रो व्यवस्था गरिरहेछ। ल हेर्न सक्नुहुन्छ, यहाँ कार्पेट जस्तै बिछाइएको रहेछ र सफा सुग्घर पनि रहेछ। भित्री रूपमा मैले भर्खर मात्र देखाइरहेको झ्यालबाट भित्र है। यहाँनिर सबै बेन्च टेबलहरू एकत्रित बनाइराखिएको रहेछ, किनभने कुनै विद्यार्थी नै छैनन् त के गर्ने, आउनै चाहन्नन् कोही। ल यस्तो जीर्ण अवस्था भइसकेको देख्न सकिन्छ भित्र पनि। सरकारले यति राम्रो व्यवस्था दिएको पनि छ भन्नुपर्छ। राम्रो पैसा पनि भनौँ, बजेट पनि यहाँ लगाइ भइसकेको छ, तर सरकारी स्कुलमा पढाइ राम्रो हुँदैन र प्राइभेट स्कुल अर्थात् बोर्डिङहरूमा धेरै राम्रो पढाइ हुन्छ भन्ने धारणा पनि केही हदतक सत्य हो। यसको हल के होला त भनेर बुझ्न पनि यहाँ कोही हुनुहुन्न। केही दुई चार शब्दहरू जिज्ञासा राख्दै सोध्ने इच्छा थियो, तर यहाँ कोही पनि स्कुलमा त हुनुहुन्न, साथमा कोही आउने जाने हिँड्ने डुल्ने मान्छे पनि यहाँ देखिनु भएको छैन। यहाँ मन्दिर पनि बनाइएको छ, तर यस्तै छ। ल हेर्न सक्नुहुन्छ, यति राम्रो स्वामीको बुटा मुनि शीतल हावा। अहिले सहरमा 40-45 डिग्री सेल्सियस हुँदै गर्दा यहाँ सायद 20-25 डिग्री म्याक्सिमम होला भन्ने जस्तो लाग्यो। एकदम शीतल, एकदम चिसो हावा। बाहिर हल्का गर्मी भए तापनि र बुट्टाको छाया यसो कुना काप्चामा बस्दा साह्रै नै शीतलता प्राप्त गर्न सकिन्छ हाम्रो गाउँठाउँमा। र यो शिक्षाको लागि सरकारले यति ठुला ठुला निर्माणहरू गरिरहेको पनि छ, स्कुलहरू है, पक्की स्कुलहरू, तर पढ्ने विद्यार्थीहरूको एकदमै चाप कमी भएको कारणले धेरै विद्यालयहरू बन्द हुने कगारमा पनि पुगेको भन्ने सुनिन्छ र यहाँ पनि त्यस्तै स्थिति देख्न सकियो है। यो जस्तै भलाचौर, ढोलडाँडा, माछपोखरी, गौरादी लगायतको गाउँको सहजताको लागि, साना बाल बच्चाहरूको सहजताको लागि बनाइएको, तर सरकारी स्कुलमा पढाइ राम्रो हुन्न भन्ने दृष्टिकोण तथा रिजल्ट पनि देख्न सकिन्छ। पढाइको स्तर सायद गुणस्तर कमजोर भएको कारणले हो कि सबै बोर्डिङतर्फ होमिरहेका छन्। हाम्रो ढोलीडाँडा भलाइचोर गौरदीबाट भन्दै गर्दा 2-3 वर्षका बच्चाहरू अर्थात् लगभग 3 वर्षका बच्चा, 3.25 वर्षका बच्चाहरूलाई ठुला पोखरा तक 1-1.5 घन्टा भनौँ न को बाटो छोड्न जानुपर्ने, लिन जानुपर्ने, यो समय पनि नष्ट र मेहनत पनि भनेर भन्नुपर्छ। तर यहाँ राम्रो शिक्षा या सबै चिजको सहुलियत हुन्थ्यो भने त यहाँ त केवल 10-15 मिनटमा पुगिन्थ्यो होला, माथि ठुला पोखरा पुग्नेको आवश्यकता थिएन होला जस्तो पनि लाग्छ। र यो विकृति जस्तो पनि लाग्छ। यसबाट बच्न कसरी सहज होला भनेर भन्ने सवालको जवाब पनि म आफै दिन चाहन्छु, मेरो विचार प्रकट गर्न चाहन्छु भनेर भन्न चाहन्छु। जहाँ तक मलाई लाग्छ कुनै सरकारी स्कुल या बोर्डिङ स्कुल नहुन्, सेम एक मात्र स्कुल हो, एकै लप्टो भनौँ, अर्थात् कुनै स्कुलमा पनि प्राइभेट इन्भेस्ट नहोस् भन्ने जस्तो लाग्छ। अर्थात् बोर्डिङ जस्तो पढाइ सरकारीमा होस् र हरेक नागरिकले आफ्ना बालबच्चाहरू सरकारीमा पढाउन कम्पलसरी गराइयोस् र बोर्डिङको स्तर, गुणस्तर सेम भन्दा पनि अझै उच्च स्तर अगर सरकारी स्कुलमा प्रदान गर्ने हो भने आगामी दिनमा यो सरकारले करोडौँ अरबौँको इन्भेस्ट गर्छ, अर्थात् अनुदान दिइरहेको छ स्कुल भनेर, स्कुल विद्यालयको लागि खर्च, त्यो सदुपयोग हुनेछ भन्ने जस्तो मलाई लाग्छ। तर अहिले मैले मेरो विचार मात्र प्रकट गरेर हुने हो त केही पनि छैन। लाग्छ आगामी दिनमा पक्कै पनि जनचेतना आउनेछ, चेतनशील प्राणी मानवले यो विषयमा पनि ध्यान दिनेछ। र अर्को, सरकारले स्कुल यत्रो खर्च गर्नु पर्दैन, कुनै पनि विद्यार्थीहरू आउने नै छैनन् भने बेमतलबको जो हजारौँ लाखौँ रुपियाँ करोडौँ रुपियाँको शिक्षकहरूको तलब किन दिन पर्यो होइन, र यहाँ करोडौँ रुपियाँको खर्च पानी किन गर्नु पर्यो भन्ने जस्तो पनि लाग्छ मलाई। ठिकै छ, सरकारको निगरानीमा मोनिटरिङ गर्ने विद्यालय तथा प्राइभेट इन्स्टिट्युट या बोर्डिङ जो पनि हो तिनी विद्यालयमा सबैले पढाउने, तर मापदण्ड सबै नियम कानुन सरकारी स्तरमा होस्। त्यहाँ पढाउने टिचर्सहरू तथा व्यवस्थापन सबै चिजको लागि सुविधा सेवा सबै चिज सरकारी मापदण्ड अनुसार होस्। त्यसो भयो भने सायद यो यस्ता जेडा स्कुल पनि सदुपयोगमा आउनेछन् जस्तो लाग्छ मलाई। अब यसैलाई अब सरकारी स्कुल चलेन त बोर्डिङ स्कुल बनाइदिने हो भने केही हद तक यसबाट पनि सफलता हासिल हुन्छ कि भन्ने जस्तो मलाई लाग्छ। अनि हजुरलाई के कस्तो लाग्छ यस विषयमा पनि कमेन्ट्स गर्न सक्नुहुनेछ। अहिलेको लागि भने मेरो आफ्नो दुई चार शब्द मनको भावना पोखेको यही नै समाप्त गर्न चाहन्छु। हजुर सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।